बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संयोजनले नेपालको वर्ग सङ्घर्ष जुन बिन्दुमा पुगेको थियो त्यो बिन्दुमा पुगेर उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। यो अत्यन्त दूरगामी महत्त्वको पार्टी हो र यो नेपाली समाजलाई तत्कालीन राणाशाहीका विरुद्ध लड्ने सङ्घर्षबाट थालनी गरेर साम्यवादसम्म पुर्याउने अथवा समाजवाद निर्माण गरेर साम्यवादको डिलसम्म पुर्याउने पार्टी कम्युनिस्ट पार्टी हो। त्यसो हुनाले यो दूरगामी महत्त्वको निर्णय गर्ने असाध्यै महत्त्वपूर्ण दूरगामी दृष्टिकोण भएका नेता हामीले कमरेड पुष्पलालमा पायौँ। उहाँले सुरुदेखि नै नेपालमा सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, दलाल नोकरशाह पुँजीवादका विरुद्ध नेपाली क्रान्ति नयाँ जनवादी क्रान्ति हो भन्ने कुरालाई अगाडि सार्नुभयो र त्यो नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनुको लागि हामी सबै दृढतापूर्वक लाग्यौँ, लामो समयसम्म लाग्यौँ र हाम्रो पार्टीको खास गरी नेकपा एमाले हामीले निर्माण गऱ्यौँ, कोअर्डिनेसन निर्माण गऱ्यौँ, नेकपा माले निर्माण गऱ्यौँ र नेकपा एमाले निर्माण गऱ्यौँ। त्यो क्रममा हामीले कमरेड पुष्पलालका भावनाहरूलाई, उहाँका विचारहरूलाई, उहाँका नीति सिद्धान्तहरूलाई, उहाँका दृष्टिकोणहरूलाई नेपाली समाजको ठोस वास्तविकतामा कसरी लागू गर्ने, सृजनात्मक रूपले त्यो लागू गर्ने अभ्यासलाई हामीले लगातार।